Hello, hello.
Yes, sir.
Hello, sir.
ल, आज हामी स्टार्ट गर्छौँ के भन त?
Halogen family.
Halogen family.
एकछिन है। अरू बच्चाहरू कता गए?
निन्द्रामा।
निन्द्रामा छन्? ल सुन, सो पहिला हामी के गरौँ, इन्ट्रोडक्सन गरौँ। यहाँ चाहिँ हामी के के पढ्नेवाला छौँ त्यसको बारेमा इन्ट्रोडक्सन। के डक्सन भन त बाबु नानीहरू? इन्ट्रोडक्सन। पुरो डिटेल जाने होइन?
हो सर, पुरा डिटेल।
ल हेर, यसमा हामी चाहिँ के के पढ्नेवाला छौँ हेलोजन फ्यामिली। पहिला त म हेडिङ लेखाइदिन्छु है त। पहिला हामी पढ्छौँ इन्ट्रोडक्सनको बारेमा। इन्ट्रोडक्सन हेडिङ भएपछि सजिलो हुन्छ के। त्यसपछि हामी के पढ्छौँ, साइजको comparison, size, ionization energy, electron affinity, electronegativity, bond dissociation energy BDE। त्यसपछि हामी के पढ्छौँ थाहा छ? Melting point, boiling point, boiling point, melting point। त्यसपछि हामी के पढ्छौँ? फिजिकल स्टेट, फिजिकल स्टेट पढ्छौँ, बुझ्यौ? त्यसपछि हामी के पढ्छौँ? रियाक्टिभिटी, अक्सिडाइजिङ पावर, कलर, सब पढ्नेवाला छौँ। त्यसपछि हामी के पढ्छौँ थाहा छ? एचएक्स, एचसीएल, एचबिआरहरूको बारेमा। त्यसपछि हामी पढ्छौँ अक्सी एसिडको बारेमा, अक्सी एसिड। त्यसपछि हामी के पढ्छौँ? अक्साइड। त्यसपछि हामी के भन्छौँ? पोलिहेलाइड। त्यसपछि हामी के पढ्छौँ थाहा छ बाबु? स्युडो हेलाइड। त्यसपछि हामी के पढ्छौँ? Inter halogen compound, inter halogen compound। त्यसपछि हामी के पढ्छौँ? हेलोजन, F2 को बारेमा, Cl2 को बारेमा, Br2 को बारेमा, I2 को बारेमा, यति कुरो पढ्ने हो। सो यो यति मैले क्लियर पिक्चर राखेको तिमीहरूलाई चाहिँ रफ आइडिया होस् भनेर के, बुझ्यौ? हेर त के के।
हजुर sir.
This is the rough idea। के आइडिया रे बाबु? Introduction, size, ionization energy, electron affinity। ल अब हामी लेखौँ, इन्ट्रोडक्सनमा जाऊँ। थाहा छ यो ग्रुप भनेको हेलोजन फ्यामिलीलाई के भन्छ? ग्रुप 17 भन्छौँ। के भन्छ भन त? 17 ग्रुप। कुन ग्रुप भन्छ? 17 अथवा 7A पनि भन्छौँ होइन?
Yes sir.
अथवा हामी के भन्छौँ? हेलोजन फ्यामिली भन्छौँ। के भन्छौँ भने त बाबु नानीहरू? हेलोजन फ्यामिली अथवा salt forming family। अर्को हाई इलेक्ट्रोनेगेटिभ ग्रुप पनि भन्छ, हाई इलेक्ट्रोनेगेटिभ ग्रुप। यो ग्रुपको मेम्बरहरूको इलेक्ट्रोनेगेटिभिटी भ्यालु एकदमै हाई हुन्छ के, हाई इलेक्ट्रोनेगेटिभ ग्रुप। ल यति धेरै नाम, ओ my God, कति धेरै नाम रहेछ।
बोल्न बाबु, ओ my God.
Oh my God. कति धेरै।
अब सुन, पहिला हामी के हेरौँ, यो ग्रुपको मेम्बरहरू के के छ त। यो ग्रुपको मेम्बरहरू हेरौँ। यो ग्रुपमा कुन कुन एलिमेन्टहरू छन्, मेम्बरहरू हेर्नु पर्यो बाबु नानी। ल, यो ग्रुपमा के के छ भने, कुन कुन एलिमेन्ट छ भन त?
कल फिर आएगा आन्टी।
हुँ?
फिर कल आइएगा आन्टी, त्यो पनि भन्न सकिन्छ।
BRI।
फिर कल आइएगा आन्टी कसरी मिलेन नि भाइ। फिर कल बरसात आएगी भन न।
मिलाउनु न।
फिर कल।
फिर कल बरसात है, त्यो पनि।
हेर।
फिर कल बाहर आइए आन्टी, त्यो पनि सायद पढेको थिएँ।
फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, होइन? फ्लोरिन, क्लोरिन, ल भन, फ्लोरिनको एटोमिक नम्बर कति? फ्लोरिनको एटोमिक नम्बर कति बाबु?
9।
क्लोरिन?
17।
17। ब्रोमिन? 35। आयोडिन हेरेर कति हुन्छ?
53।
53। अर्को हुन्छ नि एस्टाटिन 80, रेडियो एक्टिभ हो, कति?
85।
85। थाहा छ, यसपछि ठ्याक्क यसपछि नोबेल ग्यास आउँछ कि, यसपछि के आउँछ? नोबेल ग्यास आउँछ। ल भन, फ्लोरिन पछि के आउँछ भन त? नियन 10 हुन्छ। क्लोरिन पछि आर्गन 18 हुन्छ। ब्रोमिन पछि?
क्रिप्टन।
क्रिप्टन 36 हुन्छ। आयोडिन पछि जेनन 54 हुन्छ।
जेनन।
रेडन 86 हुन्छ। यो 85 है। बुझ्यो मैले के भनेको?
हजुर sir.
Fluorine, chlorine, bromine, iodine. यो ठ्याक्क अगाडि के आउँछ थाहा छ? अक्सिजन फ्यामिली आउँछ, होइन? अक्सिजन कति होला? 8 होला। सल्फर कति होला?
16।
17, सरी, 16 होला। ओइ सन्जय, सेलिना, सेलिना कति होला? सेलिनाको बाबु, सेलिना, ए बाबु सेलिना।
34, 34।
34 होला। हो, बुझिरहेछौ? खेल बुझिरहेछौ?
अच्छा।
ओइ सन्जय, सेने तेरो टेलुरियम कति होला? 52 होला।
2।
पोलोनियम कति होला? 84 होला। त्यस्तै नाइट्रोजन फ्यामिलीको पनि लेख्न सक्छौ, कार्बन फ्यामिली हो, बुझ्यौ? भनेपछि तिमी एउटा नोबल ग्यासेसको याद भएपछि त पछाडिको त सबै लेख्न सकिरहेको छौ कि भन?
हो सर।
यसको अनि एस्टाटिन भनेको यो के हो थाहा छ? एस्टाटिन भनेको के हो भन त?
यो रेडियो एक्टिभ हो।
रेडियो एक्टिभ हो, मेटालोइड हो।
मेटालोइड।
रेडियो एक्टिभ के भन्छ बाबु नानीहरू? Radio active metalloid, radioactive metalloid, ठिक छ। अब हामी यो सबै के हो थाहा छ? यो सबै यहाँदेखि यहाँसम्म सबै के हो थाहा छ? नन मेटल हो। यो सबै भनेको नन मेटल हो। एस्टाटिन भनेको मेटलोइड हो। They all are के भन त? Non metal. के अरे बाबु भन त? Non metal. यिनीहरूको जेनरल कन्फिगुरेसन के हुन्छ थाहा छ? यिनीहरूको जेनरल कन्फिगुरेसन, जिएफ भनेको जेनरल कन्फिगुरेसन के हुन्छ भन त? NH2 np5। ल अनि के हुन्छ बाबु भन्नु? General configuration NH2 np5। यो फ्लोरिन भनेको कुन पिरियडमा लाइ गर्छ? कुन पिरियडमा भन त? सेकेन्ड पिरियडमा। क्लोरिन थर्ड पिरियडमा, ब्रोमिन फोर्थ पिरियडमा, आयोडिन
फिफ्थ।
फिफ्थ पिरियडमा लाइ गर्छ। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज। यो त बोल न भाइ।
छैन सर।
सर, फर्स्ट स्लाइड देखाइदिनु न एकछिन।
फर्स्ट स्लाइडै यही हो।
यही हो।
यही हो रे बाबु, यही हो रे।
यस सर, भयो।
ल सुन, अब ध्यानले सुन। यो त एटोमिक फर्ममा लिएर छु। अब हेर, fluorine, chlorine, bromine, iodine gaseous फर्ममा हेर, F2, Cl2, Br2, I2। मलाई भने F2 र Cl2 के हो थाहा छ? F2 र Cl2 के भन त? ग्यास हो। यो के हो? ब्रोमिन के हो?
लिक्विड।
यो के हो? फिजिकल स्टेट हामी गरिरहेछौँ, सलिड हो। ए बाबु, कलर पनि, कलर पनि, ए बाबु रे, कलर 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 बाबु, कलर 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 बोलो बाबु, कलर बोलो। F2 को कलर भन्नु, F2 को कलर भन्नु फटाफट। पेल येल्लो, येल्लो नै लेखिदिन्छु क्या, पेल येल्लो लेखेर, येल्लो। Cl2 pale yellow, pale yellow नै लेखौँ। ग्रिनिस येल्लो, ग्रिनिस येल्लो। ल अनि F2 को कलर भन त बाबु नानीहरू, F2 को कलर पेल येल्लो, Cl2 को colour greenish yellow, Br2 reddish brown, very very important. Br2 कस्तो रे?
Reddish brown.
तिम्रो घर कहिले जाने हो?
नजाने सर।
भाइलेट कलर। यो कलर पनि इम्पोर्टेन्ट हो है, कलर पनि इम्पोर्टेन्ट हो। यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट जहाँ सोध्ने, यो ब्रोमिनको कलर, आयोडिनको colour. Are getting my points? मैले के भन्न खोजिरहेको छु?
हजुर सर।
सुन, अर्को इम्पोर्टेन्ट कुरो सुन है। यो जुन हाम्रो I2 I2 X2 X2 molecule छ नि, मोलिक्युल मोलिक्युलको बिचमा आएर यो X2 molecule भयो, X2 molecule भयो, यो बिचमा जुन फोर्स लाग्छ नि, यो जुन फोर्स अट्र्याक्सन हुन्छ नि, त्यो फोर्स भनौँ, त्यो अट्र्याक्सन के हो थाहा छ? Van der Waals force of attraction हो के। ल यो फोर्स कुन हो भन त? Van der Waals force, van der Waals force, VF लेखिदिन्छु है त। भेन्डरवाल फोर्स, प्लिज भन त के फोर्स भन त बाबु नानीहरू? Van der Waals force. Van der Waals force पनि धेरै किसिमको हुन्छ के, धेरै किसिमको हुन्छ। भेन्डरवाल फोर्स पनि धेरै किसिमको हुन्छ, 5 किसिमको हुन्छ। यो कुन टाइप हो थाहा छ? कुन टाइप हो थाहा छ? आइडी आइडी। ए भाइ आइडी चेक गर, आइडी चेक गर, आइडी चेक गर भाइ, ID ID. Instantaneous dipole, induced dipole. के रे बाबु भन त? Instantaneous, instantaneous, instantaneous dipole, induced dipole.
dipole,
बोलो बोलो बाबु। Instantaneous, instantaneous dipole, induced dipole, ID ID. यसैको अर्को नाम के हो थाहा छ? लन्डन फोर्स पनि भन्छ। के भन्छ अरे बाबु?
London force.
हो। यसलाई के भन्छ थाहा छ? डिस्पर्सन फोर्स पनि भन्छ के। डिस्पर्सन, के पर्सन बाबु भन त?
डिस्पर्सन।
सो यो जुन मोलिकुल छ नि, F2 F2 मोलिकुलको बिचमा लाग्ने फोर्स, I2 I2 मोलिकुलको बिचमा लाग्ने फोर्स भनेको आइडिआइडी हो, इन्स्ट्यान्टेनियस डाइपोल, इन्ड्युस्ड डाइपोल। यो जुन I2 molecule भयो, यो I2 molecule, यो मोलिकुल मोलिकुलको बिचमा लाग्ने फोर्स के हो भन त? Instantaneous dipole, induced dipole. थाहा छ यो I2 जुन सलिड छ नि, यो I2 solid छ नि बाबु, यो कस्तो सलिड हो? Molecular solid. कस्तो रे बाबु भन त? कस्तो सलिड भन त?
मोलिकुलर।
अब अर्को कुरा सुन, ब्रोमिन होइन, ब्रोमिन मात्र यस्तो नन मेटल हो जुन चाहिँ लिक्विड एट रुम टेम्परेचर, बुझ्यौ? अरू कुनै यस्तो नन मेटल छैन जुन चाहिँ लिक्विड हुन्छ के ब्रोमिन। यही कुरो म एउटा क्लासमा भनेको थिएँ सर, अर्को पनि छ त मर्करी सर, मर्करी फ्लाइङ चप्पल खायो त्यसले, किन खायो होला भन त?
मेटल।
मेटल हो त्यो।
Bromine is only non metal होइन, which liquid at के भन त? Room temperature. Bromine is only non metal which is liquid at के भन? Room temperature. Mercury के हो भन त? मर्करी एचजी मेटल हो, एचजी मेटल लिक्विड एट के भन त? Room temperature. Room temperature. यो जुन भेन्डरवाल फोर्स जुन अट्र्याक्सन छ नि मोलिकुल मोलिकुलको बिचमा होइन, यो चाहिँ डिरेक्टली प्रोपोर्सनल हुन्छ मोलिकुलर मास। डिरेक्टली प्रोपोर्सनल के हुन्छ बाबु नानी भन त? Molecular mass. Van der Waals force, van der Waals force Of attraction directly proportional to के हुन्छ? Molecular mass. Van der Waals force of attraction directly proportional to के हुन्छ बाबु नानी भन त? Molecular mass. Molecular mass बढ्दै गयो भने van der Waals force of attraction पनि के हुन्छ? बढ्दै जान्छ। भनेको मैले खासमा यस्तो भन्नु खोजिरहेको छु, यो F2 molecule हो, यो F2 molecule हो, यो बिचमा लाग्ने जुन फोर्स छ नि, र यो I2 molecule हो बाबु, र यो I2 molecule हो, बिचमा लाग्ने जुन फोर्स छ नि, F2 F2 को बिचमा लाग्ने फोर्स, I2 I2 को बिचमा लाग्ने फोर्समा कम्पेरिजन गर्यो भने यो फोर्सको मात्रा के हुन्छ? बढी हुन्छ के, directly proportional to molecular mass.
Yes sir.
केही यस नभनेको पछि।
Yes sir.
हजुर सर।
सर, यो हेलोजनहरूको बिचमा मात्र हो कि जुनसुकैमा नि हो?
जुनसुकै न्युट्रल मोलिक्युल हुन्छ नि, नन पोलर मोलिक्युल हुन्छ नि, यसमा मात्र होइन। जस्तो कि अर्को कुनै नन पोलरमा CCl4, CCl4 non polar हो नि त, हो। CCl4 मोलिक्युलको बिचमा लाग्ने फोर्स के हो? भ्यान्डरवाल फोर्स हो कि। दुईटै मोलिक्युल के हुनु पर्यो? नन पोलर हुनु पर्यो कि।
नन पोलर, नन पोलर
हो, बिचमा लाग्ने फोर्स।
यही रिलेसन भ्यालिड हुन्छ।
यही रिलेसन भ्यालिड हुन्छ। यस बाबु, यस। ल, जेनरल फर्मुला के हुन्छ हेलोजन फ्यामिलीको? जेनरल फर्मुला भन त, NH2 NP5। बोलेर बाबु, NH2 NP5।
NH2 NP5।
NH2 NP5। बोलो रे बाबु, NH2 NP5। कहाँ गयो बोल्न बे?
NH2 NP5।
NH2 NP5, NH2 NP5। अब सुन, अब हामी एटोमिक रेडियस, के रेडियस बाबु भन त? Atomic radius. म एटोमिक रेडियसको केसमा हेर है, atomic radius top to bottom जाँदाखेरि के होला भन त? Atomic radius top to bottom.
Increase.
Top to bottom जाँदाखेरि, यो त पिटीमा पनि पढ्यो होला होइन?
Yes sir.
Radius increases. Top to bottom जाँदाखेरि रेडियस के हुन्छ? इन्क्रिजेस। भनेको fluorine, chlorine, bromine, fluorine, chlorine, bromine, iodine. बाबु नानी, टप टु बटम जाँदाखेरि रेडियस के हुन्छ? इन्क्रिजेस।
Yes sir.
बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु?
Yes sir.
कुनै एक्सेप्सन छैन यसमा। टप टु बटम जाँदाखेरि रेडियस इन्क्रिजेस। र हामी यो हेलोजन फ्यामिली पढ्ने बेलामा स्ट्याटिनलाई हामी खासै कन्सन्ट्रेसन गरिरहेको हुँदैन, because they are radioactive बमबारुद बम बारुद। अब म हल्का तिमीलाई यो बोरोन फ्यामिली पनि यही कम्पेरिजन गराउँछु र boron, aluminium, gallium, indium, thallium, रेडियसको comparison गर्नु पर्यो। रेडियस थाहा छ, यहाँ एक्सेप्सन हुन्छ, यहाँ म बक्स बनाइदिन्छु, एक्सेप्सन हुन्छ बाबु। खासमा ग्यालियमको बढी हुनुपर्ने थियो, तर ग्यालियमको के हुन्छ? अल्मुनियम भन्दा कम हुन्छ, माथि जान्छ कि। यो रिजन के हो? यसको रिजन के हो? ड्यु टु के भन त? टर्म सम्झिराख, ट्रान्जिसन कन्ट्र्याक्सन। सुनेको थियो यो वर्ड कतै?
मनोज सरले भन्नुभएको थियो एकचोटि।
Due to transition contraction. मलाई भन त, बोरोन फ्यामिलीको केसमा होइन, रेडियसको अर्डर के होला? बोरोन, त्यसपछि
ग्यालियम।
ग्यालियम, अनि बल्ल अल्मुनियम। अब हेर, इन्डियम थ्यालियमको केसमा पनि ल, कसको साइज ठुलो हुन्छ इन्डियम र थ्यालियममा? ए बोल्न भए।
थ्यालियम।
कसको साइज ठुलो भने इन्डियम र थ्यालियमको केसमा कसको साइज ठुलो?
थ्यालियमको।
हो, थ्यालियमको साइज। सुन सुन, मैले के भन्न खोजिरहेको छु, यो किन मैले स्ट्रेस दिएर भनिरहेको छु भन्दाखेरि इन्डियम र थ्यालियममा यहाँ चाहिँ एक्सेप्सन चाहिँ होइन, साइज त थ्यालियमकै ठुलो हुन्छ, तर जति ठुलो हुनुपर्ने थियो नि त्यति ठुलो हुँदैन के। जस्तो कि यसको एउटा इक्जाम्पल बुझाउनुलाई 50 मिटर साइज हुन्छ, त्यतिमा भन्दा 50 के भनौँ, न्यानोमिटर भनौँ है, न्यानोमिटर 50 न्यानोमिटरको साइज होइन, भनेपछि यसको लगभग लगभग 100 125 हुनुपर्ने थियो, 51 टाइप हुन्छ कि, हल्का मात्रै बढी हुन्छ कि। यस्तो किन भइदियो? यहाँ चाहिँ धेरै ग्याप छ, डिफ्रेन्स छ, अच्छा अच्छा खासा डिफ्रेन्स छ यहाँको साइजमा। यहाँको साइजमा चाहिँ खासै डिफ्रेन्स रहेन कि। यहाँ पनि के हुन्छ? कन्ट्र्याक्सन। थाहा छ, Because of this transition contraction होइन, अल्मुनियम र ग्यालियमको साइज कम्पेरिजन गर्दाखेरि ग्यालियमको साइज सानै भइदिन्छ क्या ड्यु टु ट्रान्जिसन कन्ट्र्याक्सन, अल्युमिनियमभन्दा सानो। अनि यहाँ चाहिँ के हुन्छ थाहा छ? यहाँ हुन्छ ड्यु टु कुन कन्ट्र्याक्सन भन त? ल्यान्थेनोइड कन्ट्र्याक्सन। के रे बाबु भन त?
Lanthanoid contraction.
Due to lanthanoid contraction. अब हेर के हुन्छ यहाँ है, ड्यु टु ल्यान्थेनोइड कन्ट्र्याक्सन यो के हो? थ्यालियमको साइज सानो हुन्छ, तर त्यस्तो विधि धेरै सानो, यो यिनी भन्दा सानो चाहिँ भइदिन्न कि, लगभग लगभग कम्प्यारेबल साइजमा आइदिन्छ कि। सो मलाई यो एक्सेप्सन भयो कि भएन? भएन।
भएन।
Exception, this is not exception. तर जति साइज ठुलो हुनुपर्ने थियो त्यति साइज चाहिँ ठुलो भएन कि। मलाई भन, दुईजना मान्छेले होइन महिनाको अन्तिममा स्यालेरी बुझिरहेछ है, ए मान्छे बी मान्छे, ए मान्छे बी मान्छे। ए मान्छेको स्यालेरी कति हो त भन्दाखेरि 50,000 पर मन्थ होइन। बी मान्छेको स्यालेरी कति हो थाहा छ? 1 लाख पर मन्थ, बुझ्यो? दुईटैले के स्यालेरी बुझ्यो, घर जान थाल्यो। घर जाँदाखेरि के गर्यो भन्दाखेरि एउटा चोर फटाले यो बी मान्छेको पैसा चोरिदियो, 40,000 45,000 चोरिदियो। हामीले पहिला के थाहा छ ल भन, ए र बीमा कम्पेरिजन गर्दा कसको कोसँग बढी पैसा रहेछ, कसले बढी पैसा बुझ्दो रहेछ महिनाको भनौँ बीले। बीले एउटा मन्थमा के भयो त भन्दाखेरि एउटा चोर फटाले के गर्यो, बीबाट पैसा झिकिदियो, चोरिदियो कि 45,000। कति बाँकी भयो त अब?
55।
मलाई भन त, बीको पैसा कम भयो कि भएन? भयो।
भयो।
चोर फटाले के गर्यो, चोरी गरिदियो, पैसा कम भयो। तर ए भन्दा स्टिल बढी नै छ कि छैन भन त?
छ।
तिमीलाई कसैले क्वेसन सोध्यो भने मलाई भने यो मन्थको स्यालेरी बुझ्दाखेरि ए र बीमा कम्पेरिजन गरेर कोसँग बढी पैसा रहेछ? बीसँगै बढी रहेछ कि, हल्का पनि बढी त छ नि। तर जति बढी हुनुपर्ने थियो त्यति बढी भएन कि। अब हेर, यो अल्मुनियम ग्यालियममा कम्पेरिजन गरौँ। यो के हो? ए भनेको अल्मुनियम, बी भनेको ग्यालियम, ठिक छ। अब यहाँ केस कस्तो भयो थाहा छ? दुईटैले पैसा बुझ्यो, चोर फटाले के गर्यो, 60,000 चोर दियो। कति बाँकी भयो त अब? 40,000 बाँकी भयो। मलाई भन, दुईटैको गोजी मैले चेक गरेँ, ए र बीको गोजी चेक गरेँ, ल भन कोसँग बढी पैसा मैले देखेँ भन त?
बीसँग।
बीसँग होइन, एसँग बढी देखेँ नि मैले पैसा। हो, सेम काण्ड यहाँ पनि हो कि because of transition contraction ग्यालियमको size aluminium सानो भइदिन्छ कि, बट because of
कन्ट्र्याक्सनको गरिदिनु थोरै, ट्रान्जिसन कन्ट्र्याक्सन हुन्छ।
चाहिँदैन भाइ, चाहिँदैन त्यो, तिमीले बुझाउँदा बुझ्दा नि बुझ्दैन, चाहिँदैन चाहिँदैन, टर्म मात्र सम्झिरहेको के, टर्म।
हुन्छ।
चाहिँदैन क्या अहिले, चाहिने भए त म आफै गराइदिन्थेँ कि तिमीहरूलाई।
हस्, हस्।
मलाई भन, यसको अर्डर लेख्नु पर्यो भने के होला? What is the order भन त बाबु नानी, अर्डर के होला? सबसे ठुलो साइज कसको होला? सबसे ठुलो साइज कसको होला?
बोरन।
डिक उसमा जाऊँ, बोरोन। त्यसपछि कसको पालो आउँछ होला?
ग्यालियम।
त्यसपछि कसको पालो आउँछ होला?
एल्युमिनियम।
अल्मुनियम। त्यसपछि कसको पालो आउँछ होला?
इन्डियम।
इन्डियम। त्यसपछि
थ्यालियम।
हो। अब आउँछ कार्बन फ्यामिली हेर, Carbon, silicon, germanium, carbon, silicon, germanium, tin, lead. Carbon, silicon, germanium, tin र lead. Carbon, silicon, germanium, tin र लेड। यहाँ पनि हेर, एकचोटि नेममा एकजना टिचरसँग मेरो ऊ पनि परेको थियो कि, खासमा परेको त थिएन, मैले उहाँलाई भनेको थिएँ टिन र लेडमा साइज त लेडकै ठुलो हुन्छ कि, टिनको साइज ठुलो हुँदैन। उहाँले चाहिँ टिनको साइज ठुलो हुन्छ because of no, because of lanthanoid contraction size contract हुन्छ यसको, तर टिनभन्दा कम चाहिँ हुँदैन कि, लगभग लगभग बराबरसम्म पुग्छ, बराबरभन्दा अलिकति बढी नै हुन्छ, बुझ्यो नि?
Yes sir.
तर उहाँले चाहिँ कसरी पढाइराख्नु भएको थियो भन्दाखेरि कार्बन, सिलिकन, जर्मेनियम, त्यसपछि लेड अनि बल्ल टिन। तिमीलाई के थाहा थियो बाबु भन त?
हामीलाई त सर डिक्रिज हुन्छ भन्ने, के अरे इन्क्रिज हुन्छ भन्ने मात्र थाहा थियो टप टु बटम।
ल, ड्यु टु लेन्थेनोइड कन्ट्र्याक्सन, अब यसले त बुझाउनु त पर्यो। मतलब ड्यु टु लेन्थेनोइड कन्ट्र्याक्सन के हुन्छ? साइज के हुन्छ? मतलब जति ठुलो हुनुपर्ने त्यति ठुलो चाहिँ हुँदैन है। भनेपछि अर्डर लेखिदिन्छु है।
1 लाखबाट 55,000।
हो, carbon, silicon, germanium, tin, lead. बुझ, फिल आइरहेछ भाइ? फिल आइरहेछ?
Yes sir, yes sir.
यो चाहिँ क्वेसन्सहरू सोधिरहेको हुन्छ कभी कभी एक्जाममा के।
कभी कभी एक्जाममा क्वेसन्सहरू। अब हेर, एटोमिक रेडियसमा यति हो बुझ्नुपर्ने। अब हामी के पढ्छौँ? आइपी, आयोनाइजेसन पोटेन्सियल अथवा आयोनाइजेसन इनर्जी भने एउटै कुरा हो, थाहा छ नि? आयोनाइजेसन पोटेन्सियल, आयोनाइजेसन इनर्जीको बारेमा पढ्छौँ। थाहा छ, यो आयोनाइजेसन इनर्जी जुन छ नि बाबु नानीहरू, इन्भर्सली प्रोपोर्सनल टु के हो थाहा छ? रेडियस। रेडियस बढ्दै गयो भने आइपी के हुन्छ? कम हुँदै जान्छ कि। आइपी भनेको के हो? इलेक्ट्रोन रिलिज गर्दाखेरि, रिमुभ गर्दाखेरि लाग्ने इनर्जीलाई हामी आइपी भन्छौँ कि भन?
हो।
अनि साइज बढ्नु भनेको त्यो इलेक्ट्रोन जुन भ्यालेन्स सेलमा इलेक्ट्रोन छ नि, न्युक्लियससँग टाढा भइरहेछ, लेस अट्र्याक्सनमा छ, हल्का पनि इनर्जी पाएर के हुन्छ? भागिदिन्छ कि। सो आयोनाइजेसन इनर्जी के बाबु? इन्भर्सली प्रोपोर्सनल टु के भन त? रेडियस। के रे बाबु भन त? रेडियस।
रेडियस।
भनेको आयोनाइजेसन इनर्जीको अर्डर के होला? Fluorine greater than chlorine greater than bromine greater than iodine. कहीँ कुछ एक्सेप्सन छैन है। केही त बोल्न भाइ।
Yes, sir. No exception.
Electron affinity, very very important. Electron affinity generally के अरे बाबु भन त? Generally decreases down the group. Generally के डिक्रिजेस डाउन the group. तर यहाँ एक्सेप्सन छ के, सेकेन्ड मेम्बरको के हुन्छ? फर्स्ट मेम्बर भन्दा के हुन्छ? बढी हुन्छ कि। सेकेन्ड मेम्बरको फर्स्ट मेम्बर भन्दा के हुन्छ बाबु नानीहरू? बढी हुन्छ। Generally decreases down the group, generally decreases down the group. ल भन, क्लोरिनको बढी हुन्छ फ्लोरिन भन्दा, ब्रोमिन र आयोडिन। एक्सेप्सन छ कि यहाँ? बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु?
सर।
हजुर sir.
Generally decreases down the group, तर यहाँ के रहेछ? एक्सेप्सन। सेकेन्ड मेम्बरको बढी हुन्छ फर्स्ट मेम्बर भन्दा। के बढी हुन्छ?
Electron affinity.
Yes, electron affinity second मेम्बरको बढी हुन्छ फर्स्ट मेम्बर भन्दा। यो बुझ्नु पर्यो। अक्सिजन फ्यामिलीको थाहा छ तिमीलाई? इलेक्ट्रोन एफिनिटी अक्सिजन फ्यामिलीको, oxygen, sulphur, selenium, tellurium, polonium. कसलाई थाहा छ? Oxygen, sulphur, selenium, tellurium, polonium. थाहा छ भाइ?
Decrease down the group.
Polonium छोडिदियो त रेडियो एक्टिभ हो। मलाई भन, हामीलाई के छ, टप टु बटम जाँदाखेरि के हुन्छ भन त?
डिक्रिज।
डिक्रिजेस। तर सेकेन्ड मेम्बरको फर्स्ट मेम्बरभन्दा के हुन्छ? बढी हुन्छ कि भन?
हो सर।
थाहा छ, मतलब सल्फरको त अक्सिजनभन्दा बढी हुन्छ। अक्सिजनको यति थोरै हुन्छ नि, सबसे लास्टमा जान्छ के भाइ, अन्तिममा जान्छ क्या सल्फर बिचरा, भेदभाव, सल्फर अन्तिममा जान्छ कि। किनकि सबसे बढी कसको अक्सिजन फ्यामिलीमा हेर, सल्फर भयो, त्यसपछि कसको पाला आउँछ होला भन्दा सल्फर पछि सेलेनियम, त्यसपछि टेलुरियम, त्यसपछि अक्सिजन आउँछ।
सेलेनियम।
धेरैले के गरिदिन्छ, यस सल्फर, अक्सिजन, सेलेनियम, ना मुन्ना ना।
ना मुन्ना ना।
सल्फर, सेलेनियम, अक्सिजन लास्टमा जान्छ कि, यो पनि धेरैले थाहा हुँदैन कि। ए भाइ बोल्न बे।
सर।
थाहा थियो कतिजना थाहा थिएन?
मलाई थाहा थिएन सर।
यो त हामी अहिले भर मात्र गराइदिया हो, यो डिटेल हामी गर्ने नै बेला छौँ यो अक्सिजन फ्यामिली पढ्ने बेलामा। अब हामी के पढ्छौँ? Electronegativity. Electronegativity top to bottom जाँदाखेरि के हुन्छ? Decreases, no exception, decreases down the group. यो त सबैलाई थाहा हुन्छ नि, decreases down the group, decreases down the group. So fluorine greater than chlorine greater than bromine greater than iodine. यसको तपाईँलाई इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि थाहा हुनु पर्यो कि। हेर्न, फ्लोरिन कति हुन्छ बाबु नानीहरू?
4।
4।
4। क्लोरिन 3। ब्रोमिन कति?
2.1।
2.1। ब्रोमिन
2.8।
के गर त?
2.8.
2.8 हुन्छ नि भाइ। आयोडिन 2.5।
2.5।
एउटा यो याद गर, आइसिएस,
आइएससी भनेर।
आइएससी याद गर। म आइसिएस भन्ने गरे हुन्छ, आइएससी।
2.5 जिपिआई।
आइएससी याद गर। हेलो हेलो, 2.5, 2.5, 2.5।
NCl 3G।
Nitrogen क्लोरिनको बराबर हुन्छ कि?
यस। pH 2.1, phosphorus र hydrogen.
P equal to hydrogen. ल ठिक छ बाबु नानीहरू। Hello hello hello.
न न न न।
ए बोल्न बे।
छैन sir.
Melting point, boiling point के अरे बाबु? Melting point, boiling point
बढ्दै जाने।
मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट सुन के भन्छ थाहा छ? टप टु बटम जाँदाखेरि फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, बाबुरे टप टु बटम जाँदाखेरि melting point and boiling point increases. थाहा छ? Melting point and boiling point directly proportional to van der Waals force. Soon, melting point and boiling point directly proportional to van der Waals force, which is directly proportional to molecular mass. के मास रे बाबु भन त? Molecular mass.
Molecular mass.
मान्छे अब त मैले के लेख्नु परेन होला नि अब त। Melting point, melting point, melting point, melting point, melting point र boiling point top to bottom जाँदाखेरि के हुन्छ? इन्क्रिजेज। के रे बाबु भन त?
Increases.
Yes, top to bottom के हुन्छ? इन्क्रिजेस। अब हेर, रियाक्टिभिटी भन अथवा अक्सिडाइजिङ पावर भन, रियाक्टिभिटी भन। तिम्रो घर कहिले जाने रे बाबु नानीहरू?
गइसक्यो सर।
अब जाने सर, अब एक दुई दिनमा।
अस्ति आइसकेको गोली लाएर सर।
लाग्यो?
रबरको।
रियाक्टिभिटी र oxidizing power, reactivity oxidizing power फ्लोरिनको बढी हुन्छ क्लोरिन भन्दा, क्लोरिनको बढी हुन्छ ब्रोमिन भन्दा, ब्रोमिनको बढी हुन्छ आयोडिन भन्दा। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, बोलो बोलो।
Fluorine, chlorine, bromine.
SRP value पनि म्याक्सिमम फ्लोरिनको।
फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, बोलो रे बाबु। Fluorine, chlorine, bromine, iodine.
Yes sir.
Yes sir.
फ्लोरिनको maximum के हुन्छ थाहा छ?
SRP value, oxidizing power.
F2Cl2 नै गरिदिन्छु नि, F2Cl2 Br2 I2 गरिदिन्छु, यहाँ लेखिदिन्छु ल, म्याक्सिमम एसआरपी बुझ्यो? म्याक्सिमम के भन्छ बाबु नानीहरू? SRP. Fluorine, chlorine, bromine, iodine, बोलो बोलो।
Fluorine, chlorine, bromine, iodine.
भनेको के अरे रियाक्टिभिटी र अक्सिडाइजिङ पावर भनेको फ्लोरिनको बढी हुन्छ क्लोरिन भन्दा। अब सुन, नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट भनेको एकदम इम्पोर्टेन्ट बन्ड डिसोसिएसन इनर्जी भन अथवा बन्ड इनर्जी भन है त। नेक्स्ट पोइन्ट भनेको very very important, bond energy भन अथवा बिडी। बिडी बिडी बुझ्छौ नि?
एनर्जी यस सर, एक्सेप्सन छ यहाँ।
बिडी भनेको बन्ड डिसोसिएसन एनर्जी। अब ध्यान दिएर सुन मेरो कुरो। मलाई भन त, एउटा सानो स्टिक छ, अर्को ठुलो स्टिक छ है, कुन चाहिँ तोड्न सजिलो हुन्छ भन? सानो स्टिक, ठुलो स्टिक।
ठुलो स्टिक।
मतलब दुईटा एटमको बिचको बन्ड लेन्थ ठुलो छ भने त्यो बन्ड के हुन्छ? विक हुन्छ। इजिली के गर्न मिल्छ त? ब्रेक गर्न मिल्छ कि इजिली ब्रेक गर्न मिल्छ। एउटा क्वेसनबाट स्टार्ट गरौँ यो हेडिङलाई। Which of the following has highest Bond energy. Which of the following has highest bond energy भन, or which of the following has high bond energy भन्नु र बन्ड जति बन्ड इनर्जी छ नि त्यति नै डिसोसिएट गर्न इनर्जी दिनु पर्यो नि, हो कि भन?
यस सर, बन्ड स्ट्रेन्थ भन्नु पनि उयो।
हो। Which of the following has highest bond energy or bond dissociation energy? Options दिइरहेको छु म। Fluorine, chlorine, bromine, iodine. Fluorine, chlorine, bromine, iodine.
Chlorine, chlorine.
Chlorine, chlorine, bromine. Which of the following has highest bond energy अथवा बन्ड डिसोसिएसन एनर्जी? हेर, यो फ्लोरिन फ्लोरिनको बन्ड हो, यो क्लोरिन क्लोरिनको बन्ड हो। फिल आइरहेछ हेर त।
आइरहेछ सर।
खासमा यो सबसे सानो बन्ड हो अनि यो बन्ड सबसे स्ट्रङ हुनुपर्ने हो, सानो छ नि त सबसे स्ट्रङ। यो बन्ड ब्रेक गर्दाखेरि हामीले बढी इनर्जी दिनुपर्ने थियो, तर खेल यस्तो हुँदैन। यहाँ के भइदिन्छ because of हेर न तिनवटा सानो साइजमा तिनवटा लोन पेयर कन्सन्ट्रेटेड भएर बसिरहेछ हो कि भन।
इलेक्ट्रोन रिपल्सन
सानो साइजमा तिनवटा लोन पेयर पुरै कन्सन्ट्रेटेड भएर बसिरहेछ कि, जसको कारणले यहाँ के हुन्छ इन्टर इलेक्ट्रोनिक रिपल्सन। नयाँ टर्म बुझ भाइ, एप्पलले फोन लन्च गर्दाखेरि खतरा डाइनामिक के के भन्छ नि, खतरा खतरा वर्ड युज गरिदिरहेको हुन्छ नि।
हजुर।
हेर यहाँ के छ, इन्टर इलेक्ट्रोनिक रिपल्सन। यहाँ पनि छ नि त छ, तर टाढा छ क्या दुईटा, सो सिग्निफिकेन्ट छैन। यो दुइटैको साइज सानो भएको कारणले र तिनवटा लोन पेयर नजिक नजिक भएको कारणले यहाँ के छ इन्टर इलेक्ट्रोनिक रिपल्सन, जसको कारणले यो बन्डमा के डेभलप हुन्छ भन त strain. Because of this repulsion यो बन्डमा के डेभलप हुन्छ भन त स्ट्रेन। बोल्न भाइ के डेभलप हुन्छ भन त स्ट्रेन। कुन रिपल्सन? Inter electronic repulsion. त्यही भएर because of this strain developed due to inter electronic repulsion this bond becomes weak. र विक भएर क्लोरिनको तल होइन, यति विक भइदिन्छ नि बिचरा, यति विक भइदिन्छ नि यो बिचरा ब्रोमिनको तल आइदिन्छ कि।
यस।
ब्रोमिन भन्दा तल आइदिन्छ कि यो। खासमा सबसे बढी हुनुपर्ने थियो तर भइदियो अर्कै काण्ड भइदियो के भन्नु। सो खासमा बन्ड डिसोसिएसन इनर्जी अथवा bond energy in case of halogen फ्यामिलीको अर्डर के हुने भयो त बाबु? Cl2,
Br2,
Br2, बल्ल बल्ल फ्लोरिन थर्ड नम्बरमा जान्छ फ्लोरिन।
F2,
धेरै स्टुडेन्ट त झुकिरहेको हुन्छ 10 दिनपछि यस Cl2 यो याद हुन्छ, फ्लोरिनको कम हुन्छ, क्लोरिन पछि राखिदिन्छ। क्लोरिन पछि राख्ने होइन, ब्रोमिन पछि राख्ने हो कि। के बोल न भाइ यार।
सर यसको त निमोनिक्सै छ है सर।
के यसमा के निमोनिक्स याद गर्नु पर्यो भाइ?
चना बदाम फ्रुट्स आयो।
हजुर,
चना बदाम फ्रुट्स आयो भनेर निमोनिक्सै थियो।
यसमा के निमोनिक्स भाइ? निमोनिक्स अलिक गाह्रो गाह्रोमा बनाऊ न भाइ।
होइन, एक्सेप्सन एक्सेप्सन न निमोनिक्स।
यसमा के निमोनिक्स? अलिक निमोनिक्स अलिक त खतरा खतरा कुरामा बनाउने हो क्या भाइ, यसमा त के निमोनिक्स बनाइरहेको छु यार। चना बदामको चक्करमा हरा बदाम हुन्छ फेरि। बुझ्यो यहाँ बुझ्यो हेर त।
बुझ्यो सर।
अब ध्यान दिएर सुन बाबु रे, के रे
बाबु रे।
हामीले के बुझिरहेको छौँ भने त bond dissociation energy of second period र bond dissociation energy of third पिरियडको हामीले कम्प्यारिजन गर्दाखेरि होइन कसको बढी हुने रहेछ भने त
थर्ड पिरियड।
थर्ड पिरियडको बढी हुने रहेछ सेकेन्ड पिरियड भन्दा।
यस, इलेक्ट्रोन एफिनिटी पनि
हो। यो पोइन्ट लेखिदिउँ ल।
लेखिदिनु सर।
चना बदाम लेखिदिन्छु ल।
चना बदाम
Dissociation energy second period third period. Inorganic केमिस्ट्रीको फिलै अर्कै आउँछ हेर न भाइ। स्टार्ट भइसक्यो हाम्रो इनअर्ग्यानिक, अब स्टार्ट
स्टार्ट हो गया।
ल भन, bond dissociation energy of second period
less than
third पिरियडमा कसको बढी हुन्छ? थर्ड पिरियडको बढी हुन्छ कि। ठिक छ, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
No doubt sir.
यसको रिजन के हो? सेकेन्ड पिरियड किन बढी भएको सर, किन कम भएको, रिजन के हो?
साइज कम।
यसको रिजन के हो बाबु, रिजन के हो?
Electron repulsion.
साइज कम भएर।
Small size result in strong LP LP repulsion. लेखिदिउँ यो पनि।
लेखिदिनु।
Small size result in strong LP LP repulsion. खेल बुझिरहेछौ?
बुझिरहेको छु।
सर।
अब सुन, यो फ्लोरिन फ्लोरिन थियो बाबु, फ्लोरिन क्लोरिन थियो बाबु, ब्रोमिन ब्रोमिन थियो बाबु, आयोडिन आयोडिन थियो बाबु, अक्सिजन अक्सिजन बाबु, सल्फर सल्फर बाबु, सिङ्गल बन्ड है, सेलेनियम सेलेनियम, टेलुरियम टेलुरियम। ए बाबु रे, नाइट्रोजन नाइट्रोजन सिङ्गल बन्ड है। N2 मोलिक्युलमा nitrogen triple bond nitrogen हुन्छ, तर म सिङ्गल बन्डको कम्पेरिजन गरिरहेको छु है। N single bond N, P single bond P, arsenic single bond arsenic, antimony single bond antimony. ल भन बाबु, यहाँ चाहिँ लोन पेयर कतिवटा? तिनवटा। यहाँ लोन पेयर कतिवटा?
दुईटा।
बोल्न बे। यहाँ लोन पेयर कतिवटा?
दुईटा।
मलाई टप टु बटम जाँदाखेरि के भइरहेछ? बन्ड लेन्थ इन्क्रिज भइरहेछ। ए बोल्न बे।
Yes, sir.
Yes, sir.
भनेको साइज के अरे बन्ड भनेको बन्ड डिसोसिएसन एनर्जी के हुनुपर्ने हो? कम हुनुपर्ने हो। तर फ्लोरिनको केसमा फ्लोरिन कुन नम्बरमा पुग्छ रे?
तेस्रो।
बिआर भन्दा तल।
दुईटा पछि, बिआर पछि। बिहार भन्दा नि खत्तम भयो के स्थिति बिचरा फ्लोरिनको, because of strong repulsion स्थिति कस्तो भइदियो भन्दा बिहार भन्दा पनि खत्तम।
बिहार भन्दा पनि खत्तम।
बिहार भन्दा नि खत्तम। अब हेर, यहाँ तिनवटा लोन पेयर थियो र मोर रिपल्सन थियो बाबु। यहाँ कतिवटा लोन पेयर छ भन त?
दुईटा।
दुईटा।
भनेको यहाँको इन्टर इलेक्ट्रोनिक रिपल्सन र यहाँको इन्टर यहाँ अलिकता कम छ कि छैन भन त?
छ।
हो। सो थाहा छ, यसको bond dissociation energy oxygen single bond oxygen र यसमा कम्पेरिजन गर्दाखेरि यो चाहिँ फेरि थर्ड नम्बरमा पुग्दैन कि, यो सेकेन्ड नम्बरमा पुग्छ। यो पनि एउटा एउटा मात्रै छ नि त एउटा, सो यो पनि सेकेन्ड नम्बरमै पुग्छ क्या। ल, यो पोइन्ट बुझाएको छ भने यस गरेर फटाफट।
Sir, yes sir.
Carbon silicon, carbon carbon, silicon silicon, carbon कैसी हो, कैसी है गली, टिन और लीड से भरी, carbon silicon, germanium germanium, tin tin, lead lead. मलाई भने यहाँ चाहिँ लोन पेयर छ कि छैन बाबु? छ कि छैन?
No, no.
No lone pair, no repulsion. हाम्रो पहिलाको फन्डा, सानो bond strong bond, strong bond more amount of energy is required to break भनेको मोर बिडिई। ल न, यो केसमा रे बाबु, यो केसमा कहीँ कतै एक्सेप्सन छ कि छैन?
No exception.
Because no lone pair. यो फेसबुक वाला because है।
Because.
खेल बुझ्यौ? थाहा छ, मैले लेखाउनु त अक्सिजन पनि लेखाइदिएँ, नाइट्रोजन पनि लेखाइदिएँ, तर सबसे बढी इम्पोर्टेन्ट भनेको पिकासो। हेलो।
के भन्छ?
अनि बाबु आएको थियो, बाबुले खेलाइदियो एकैछिन। सुन सुन सुन, यो चाहिँ सबसे बढी इम्पोर्टेन्ट हो फ्लोरिन वाला, इम्पोर्टेन्टै यही हो के भाइ। खेल बुझ्यो मैले के भन्न खोजिरहेको छु?
हजुर सर।
इम्पोर्टेन्टै फ्लोरिन वाला हो, halogen family is very very important. अरू मैले भन्न त भनिदिएँ, तर खासै इम्पोर्टेन्ट चाहिँ छैन। सो हामीले के बुझिरहेको छौँ एकचोटि बन्ड इनर्जी भन अथवा बन्ड डिसोसिएसन इनर्जी भन बाबु नानी। अरे भाइ, 5% बन्ड इनर्जी भन अथवा बन्ड डिसोसिएसन इनर्जी भन
Or bond strength.
अथवा बन्ड स्ट्रेन्थ भन, होइन? मलाई भन त, Cl2 greater than Br2 greater than F2 I2। इधर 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 बाबु, इधर इधर। S S single bond greater than O single bond greater than SE SE greater than T T greater than, इधर इधर इधर, P P greater than NN greater than.
T। N N. Yes yes.
S S greater than.
SB SB.
SB SB. खेल बुझ्यौ?
Yes sir.
केही त भन न।
ठिक छ सर, अब
पुरै फिल आयो।
फिल आयो?
यस सर, तिनवटा फ्यामिलीको खत्तम।
यो जुन कार्बन फ्यामिली छ नि, कार्बन फ्यामिली होइन, सबसे बढी क्याटिनेसन प्रोपर्टी थाहा छ? साइज बढ्दै भयो भने क्याटिनेसन प्रोपर्टी घट्दै जान्छ कि। यो कसको सबसे बढी हुन्छ क्याटिनेसन प्रोपर्टी? कार्बनको। कसको बढी हुन्छ रे? बोल्न।
Carbon carbon.
कार्बनको। मलाई यसको आन्सर भन है।
अनि सर, अक्सिजन फ्यामिलीमा कसको बढी हुन्छ क्याटिनेसन प्रोपर्टी?
फ्यामिलीमा सल्फरको जसको क्याटिनेसन प्रोपर्टी राम्रो त्यसको बोन्ड स्ट्रेन्थ पनि हाई। सल्फर।
आन्सर बोलो भाइ, आन्सर बोलो बाबु रे।
Carbon.
Wrong.
Chalcogen family.
Sulphur with Chalcogen Babu, with chalcogen.
Carbon.
फस गए बाबु, फस गए। अब हामी पढ्ने बेला उही, हामी आधी पढ्ने बेला उही म्याक्सिमम क्याटिनेसन कार्बन। यस ए भाइ, विथ चाल्कोजन भनिरहेको
छ। चाल्कोजन फ्यामिली, अक्सिजन फ्यामिली।
धोका भयो।
कस्तो लाग्यो क्वेसन भन? क्वेसन आएको भए which show maximum catenation property भन्यो भने आन्सर कार्बन हुन्छ।
बल्ल कार्बन हो।
अनि के भनेको छ? Which chalcogen show maximum catenation property. मलाई भन, टप टु बटम जाँदाखेरि size increases, bond length increases, bond dissociation energy decreases, catenation property पनि के हुन्छ? डिक्रिजेस के। Size increases, bond length increases, bond dissociation energy decreases, catenation property decreases. लेखाइदिउँ यो, लेखाइदिउँ?
लेखाइदिन्छ, सजिलो हुन्छ।
टप टु बटम जाँदाखेरि ल कार्बन फ्यामिली लिइहाल्छु नि, कार्बन कार्बन, सिलिकन सिलिकन। यो क्वेसन कस्तो लाग्यो? जर्मेनियम जर्मेनियम,
ठिक छ सर।
टिन टिन। ल भन, size increases, bond length increases, bond dissociation energy decreases, catenation property भने के हो? सेल्फ लिङ्किङ होइन?
लिङ्किङ।
क्याटिनेसन डिक्रिजेस। ल आजको लागि हामी यति गर्छौँ। सुरुवात भइसक्यो हाम्रो हेलोजन फ्यामिली। अब भोलि हाम्रो स्याटरडे, भोलि तिम्रो एक्जाम कति बजे हो?
बिहानैबाट।
बिहानैबाट हो। सो भोलि म यसो गर्छु होला, राति चाहिँ बरु म यो थ्योरी क्लास लिन्छु भोलि है। अब आज चाहिँ थ्योरी, अब यो आज एउटा लेक्चर भयो, अब तिनवटा लेक्चरमा यो टपिकै चेक हुन्छ कि सन्डे
हेलोजन चारवटा लेक्चर लाग्छ।
3 देखि 4वटा लाग्छ।
सर हिजो एउटा क्वेसन चाहिँ बुझेको थिइनँ मैले सर, हिजो क्वाडमा गर्नुभएको।
के चाहिँ?
सर त्यो अल्डोलवाला एउटा गर्नुभएको थियो नि त्यो।
यो अब क्वाडमा अब 9 बजे क्वाड स्टार्ट हुन्छ, 9 बजे गरौँला है।
हुन्छ
सर, एउटा क्वेसन।
Thank you so much sir.
है ल।
ए 9 बजे सर।
9 बजे क्वाड स्टार्ट हुन्छ, 9 बजे।
अहिलेको 9 बजे सर।
अनि कहिलेको 9 बजे त?
9 भन्नु, एक घन्टा पछिको 9।
एक घन्टा पछिको 9 बजे भाइ।
राति।
क्लास छ जिएम दाइको।
कति बजे?
9 बजे।
9 बजे।
ठिकै छ, मेरो रेकर्डिङ हेर्नु।
मजा आउँछ सर हजुरको रेकर्डिङ।
यस्तै छ।
रातिमा
हजुरको